पछिल्लो समय नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धन सरकार भए यता गिरिबन्दी टी स्टेटको प्रकरण र तपाईँको नक्कली भुटानी शरणार्थीको प्रकरण चाहिँ ओझेलमा पर्यो, अनुसन्धान रोकियो भन्ने खालको छ। के हुँदैछ मन्त्रीजी? यो नक्कली भुटानी शरणार्थीको विषय र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको विषय,
नक्कली बुझ्यो, नक्कली भुटानी शरणार्थीको मुद्दा अदालतमा छ। त्यस कारण यो नक्कली भुटानी शरणार्थीको कुरामा चाहिँ त अनुसन्धान भएन, हेलचेक्र्याइँ भयो भन्ने कुरा होइन। त्यसको अनुसन्धान भएर कतिपय मानिसहरू थुनामा छन्, कतिपय मानिसहरू चाहिँ त धरोटीमा छुटेका छन्। अदालतमै मुद्दा भएको हुनाले त्यसमा के भएको छैन भन्ने कुरा होइन। त्योभन्दा बाहेकका अरू पनि तमाम कुराहरू जुन उठ्ने गरेका छन् ती कुराहरू हेरिन्छन्। तर कुरा के हो त भन्दा कुनै पनि मुद्दाको अभियोग, अभियोजन अनि अनुसन्धान कसैको अनुहार हेरेर गर्ने कुरा पनि होइन र कसैलाई मन लागेर फलानालाई अनुसन्धान भइदिए हुन्थ्यो भनेर मात्रै पनि अनुसन्धान हुँदैन। कुनै पनि कुराको अनुसन्धान, मुद्दा चलाउने कुरा, अनुसन्धान गर्ने कुरा, अभियोजन गर्ने कुरा भनेको प्रमाणका आधारमा गर्ने हो। जहाँ जहाँ प्रमाण जान्छन्, मैले के भन्ने गरेको छु भने जहाँ जहाँ प्रमाण जान्छन् त्यहाँ त्यहाँ अनुसन्धान हुन्छ, त्यहाँ त्यहाँ अभियोजन हुन्छ। तर कसैले इच्छा लाग्दैमा अथवा चाहिँ त यसलाई राजनीतिक स्टन्ट बनाउने ढङ्गले यो पनि फाइल खोलिन्छ, त्यो पनि फाइल खोलिन्छ भन्ने विषय पनि होइन। यो जे पनि घटनाहरू हुन्छन्, सानादेखि ठुला घटनाहरू सबै चाहिँ त के भने कानुन बमोजिम प्रमाण खोजेर अगाडि बढिन्छ। किनभने लोकतन्त्रमा, कानुनी राज्यमा मुद्दा पनि कानुन बमोजिम चल्छ, अनुसन्धान पनि कानुन बमोजिम हुन्छ। कसैलाई मन लागेर चाहिँ त हुने कुरा होइन। त्यसो भएको हुनाले यी सबै कुराहरू चाहिँ त कानुन बमोजिम कानुनकै रोहमा हुन्छ। मैले यति अनुरोध
यो कञ्चनपुरमा यो विमानस्थल कहिलेदेखि सञ्चालनमा आउँछ?
विमानस्थल चाँडै सञ्चालन गर्ने भनेर नै काम अगाडि बढिराखेको छ। अलिकता त्यहाँ जग्गा चाहिँ त थप जग्गामा त्यो विमानस्थलको चाहिँ त रनवे अगाडि बढाउने कुरामा केही महत्त्वपूर्ण निर्णय सरकारले गर्नुपर्नेछ र सरकारले त्यो निर्णय गर्ने। धन्यवाद। जय नेपाल।
मन्त्रीज्यू, यो अहिले सीमाको समस्या छ होइन, सयौँ बिघा जग्गा चाहिँ भारतीयले चाहिँ अधिग्रहण गरेर उहाँहरूले चाहिँ भोगचलन गरिराखेको अवस्था पनि छ। बेला बेलामा मिडियाले त्यसलाई उठान पनि गरेको छ। यो सम्बन्धमा के गर्दै हुनुहुन्छ यहाँहरूको?
यसका बारेमा हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। यसका बारेमा सरकारमा हामीले छलफल गरेका छौँ। सीमा सम्बन्धी जति पनि विषयहरू छन् यो कूटनैतिक माध्यमबाट यसको समाधान गरिन्छ।